हामी प्रभु म्यानेजमेन्टको तर्फबाट यहाँहरूलाई यो ई शिक्षा नामक एजुकेसनल सेक्टरको बिजनेस डिजिटलाइजेसनको लागि पहिलो प्रयास को बारेमा चाहिँ जानकारी गराउन पाउँदा खुसी लागेको छ। यहाँहरूको उपस्थितिको लागि चाहिँ हामी फेरि एकचोटि हार्दिक स्वागत गर्दछौँ। र ई शिक्षा लन्चिङको लागि आजका प्रमुख अतिथिज्यूलाई यहाँ क्लिक गरिदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु। यहाँहरू समक्ष हामी प्रभु म्यानेजमेन्टबाट हार्दिक अनुरोध गर्दछौँ कि हामी आजदेखि यो शैक्षिक व्यवसायमा डिजिटलाइजेसनको चाहिँ युगमा प्रवेश गरेका छौँ। र यसभन्दा पूर्व यहाँहरू सबैलाई विदितै छ, प्रभु ग्रुप भनेको नेपालमा सेफर रेमिटान्स च्यानलाइजिङ गर्ने अग्रणी संस्था हो। सँगसँगै हामी डिजिटल फाइनेन्सियल सर्भिसको लागि चाहिँ मार्केटमा हामी की प्लेयरको रूपमा चाहिँ काम गरिरहेका छौँ। खास गरी मोबाइल फाइनेन्सियल सर्भिस, प्रभु पे मोबाइल वालेट। अब वालेट खल्तीमा होइन, मोबाइलमा हुन्छ। हामी ग्रामीण क्षेत्रसम्म चाहिँ कोअपरेटिभ र अन्य इकोनोमिक इकोसिस्टम एक्टरहरूलाई डिजिटलाइज गर्ने काममा चाहिँ हामी अग्रसर छौँ। यसै सिलसिलामा हामी आज यो शैक्षिक डिजिटलाइजेसनको बारेमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। अब ई शिक्षा हाम्रो प्रोडक्ट यहाँहरू समक्ष हामीले प्रस्ताव गरेका छौँ। शैक्षिक संस्थाहरूले यसको प्रयोगबाट बढीभन्दा बढी लाभ लिन सक्नुहुनेछ। किन त भनेदेखि यो प्रोडक्टले एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा चाहिँ सोलुसन यहाँहरू समक्ष पेश गरेको छ। खास गरी academic management, management information system management, student management, सँगसँगै पेमेन्ट सिस्टम म्यानेजमेन्ट सबैलाई हामीले चाहिँ एकीकृत रूपमा चाहिँ यो प्रोडक्टमा हामीले चाहिँ प्रस्ताव गरेका छौँ। र सँगसँगै चाहिँ रिमोट र डिस्टेन्स मोडमा नै यसको कन्ट्रोल गर्न सक्ने, हेर्न सक्ने, एक्सेस पुर्याउन सक्ने किसिमको चाहिँ ढङ्गले हामीले चाहिँ अगाडि बढाएका छौँ। र खास गरिकन व्यावसायिक संस्थाहरूमा का स्टेक होल्डरहरू, अभिभावक, विद्यार्थी, शिक्षक र व्यवस्थापक सबैको चाहिँ पहुँच यो सिस्टममा चाहिँ पुग्नेछ। हामी सबैको खल्तीमा भएको चाहिँ डिभाइसेस, त्यो डिभाइस सायद यहाँ कसैसँग पनि छुटेको छैन, मसँग पनि छुटेको छैन। त्यो भनेको मोबाइल, मोबाइल मार्फत, मोबाइल एप मार्फत, इन्टरनेट वेब मार्फत हामी यो सिस्टमसम्म चाहिँ पहुँच पुर्याउँछौँ र यसले चाहिँ हाम्रो कार्यकुशलतालाई वृद्धि गर्नेछ र चाहिँ यो इकोनोमिक हुनेछ, मितव्ययी ढङ्गले हामी सञ्चालन गर्न सक्छौँ र सूचनालाई चाहिँ हामी चाहिँ एकदमै छिटो एनिवेयर एनी टाइम प्राप्त गर्न सक्छौँ। यहाँहरू समक्ष मैले अनुरोध गरेँ, हाम्रो ड्यासबोर्डमा यस्तो चिजहरू छ, स्टुडेन्टहरू यसबाट लाभान्वित हुन सक्नुहुनेछ। आफ्नो लगइनबाट आफ्नो शैक्षिक गतिविधिको बारेमा उहाँहरूले सूचना प्राप्त गर्न सक्नुहुन्छ, शिक्षा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। स्टाफ लगइन छ, प्यारेन्ट लगइन छ र एडमिनिस्ट्रेसन लगइन छ। सबै स्टेक होल्डरहरूले चाहिँ सूचनामाथि, विद्यालय व्यवस्थापनमाथि, शैक्षिक गतिविधिमाथि चाहिँ पहुँच राख्नुहुन्छ। अब की फिचरहरू चाहिँ के छ भन्दाखेरि यो प्रारम्भिक चरणमा हामीले यहाँ प्रस्तुत गरिएको सिस्टमहरूलाई चाहिँ यी शिक्षामा चाहिँ हामीले पेश गरेका छौँ र शैक्षिक संस्थाको आवश्यकता र मागको आधारमा हरेक समयमा हामी चाहिँ यसलाई फर्दर चाहिँ कस्टमाइजेसन र डेभलपमेन्ट गर्दै जान्छौँ। यो चाहिँ शैक्षिक संस्थाहरूको मागको आधारमा, उहाँहरूको आवश्यकताको आधारमा चाहिँ तयार हुँदै पनि जानेछ र अहिलेलाई हामीसँग चाहिँ यो सिस्टमहरू छ। हामीसँग एकाउन्टिङ मोडल छ, लेखा प्रणाली व्यवस्थित गर्नको लागि। होमवर्क मोडल छ, विद्यार्थीहरूलाई टिचरले चाहिँ होमवर्क कस्तो खालको छ, के के छ, समयको अभाव हुनसक्छ टिचरलाई स्टुडेन्टलाई दिनको लागि र स्टुडेन्टले प्राप्त गर्न नसकेको अवस्था हुनसक्छ। त्यसैले यो हामी यो सिस्टममा छ भनेदेखि आफ्नो डिभाइस खोल्ने बित्तिकै लगइन गरेपछि होमवर्कको अवस्थाबारे थाहा हुन्छ। ट्रान्सपोर्टेसन, बच्चा कति बेला छुट्टी हुन्छ, कहाँ पुग्यो होला, म जाउँ कि नजाउँ, गाह्रो छ, त्यस्तो कुराको समाधानको लागि कति बेला चाहिँ छोड्दैछ, कहाँ पुग्दैछ जस्ता चाहिँ इन्फर्मेसनहरू यसमा चाहिँ समावेश हुन्छ। एचआर मोडल छ, जनशक्तिको व्यवस्थापन गर्नुको लागि, शैक्षिक संस्थाभित्रको जनशक्तिको व्यवस्थापन गर्नुको लागि, सँगसँगै त्यो स्टुडेन्टहरूलाई आवश्यक पर्ने सूचनाहरूको लागि यो स्टुडेन्ट मोडल छ। अनि फी, सँगसँगै त्यहाँ एटेन्डेन्स अहिले सबैभन्दा ठुलो कन्सर्न हो। कति दिन एटेन्डेन्स छ, छ कि छैन, कि बङ्क गर्यो कि रेगुलर छ, के के छ, त्यो विषयमा यहाँहरू नै विज्ञ हुनुहुन्छ। एटेन्डेन्सको मोडल भयो। सँगसँगै लाइब्रेरी म्यानेजमेन्ट हो। लाइब्रेरीलाई चाहिँ यो म्यानेजमेन्ट गर्नको लागि पनि यसभित्र चाहिँ व्यवस्था छ। इक्जामिनेसनको लागि इक्जामिनेसनको सुरुवातदेखि लिएर यसको मार्क्स तयार गर्ने बेलासम्मको सम्पूर्ण क्रियाकलापहरू चाहिँ यसमा समावेश छ। सँगसँगै होस्टेलको कुन नम्बर, कुन होस्टेलमा कुन विद्यार्थी कति नम्बर कोठामा के अवस्थामा छ आदि आदि जस्ता चाहिँ सूचनाहरूको लागि होस्टेल मोडल छ। यो एकीकृत मोडलमा सँगसँगै यसमा चाहिँ मोबाइल एप्लिकेसन, प्रभु पे मोबाइल वालेट राख्नुहुने सम्पूर्ण महानुभावहरूले प्रभु पे मोबाइलभित्रमा चाहिँ एजुकेसन भन्ने चाहिँ एउटा बटन छ, त्यहाँ गएर यो सञ्चालन गरिरहेका स्कुलहरूको लिस्ट छ, त्यहाँ आफ्नो स्कुल, सम्बन्धित स्कुल अथवा एजुकेसनल इन्स्टिट्युसनमा लगइन गरेर त्यसको सबै गतिविधिहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। सँगसँगै यसमा चाहिँ स्पेसल फिचर के छ भने पेमेन्टको कुराहरू, फी पेमेन्ट गर्ने कुरा, कति पेमेन्ट फी बाँकी छ, ड्यु कति छ, कति तिर्न बाँकी छ, कहिले तिरियो जस्ता विवरणहरूको साथसाथै पेमेन्ट गर्ने सिस्टम पनि प्रभु पे मोबाइल वालेटबाट यहाँहरूले चाहिँ तिर्न सक्नुहुन्छ। र स्कुलको चाहिँ काउन्टरमा गइरहनु जरुरी हुँदैन, बैंकको काउन्टरमा अथवा अन्य कुनै ठाउँमा चाहिँ गइरहनु आवश्यक छैन। हजुर जहाँ बस्नुभएको छ, जति बेला हजुरलाई आवश्यक पर्छ त्यति बेला चाहिँ फीलाई प्रभु पे मार्फत भुक्तान गर्न सक्नुहुन्छ र त्यसमा हजुरले स्टेटमेन्टहरू पनि हेर्न सक्नुहुन्छ। र यसले सम्पूर्ण गतिविधिहरूलाई हजुरको चाहेको समयमा र चाहेको स्थानबाट प्राप्त गर्न सक्नुहुन्छ। के छ फाइदा भनेदेखि थोरै पानीको अनुरोध। जुन शैक्षिक संस्थाहरूले यी शिक्षाको प्रयोग गर्नुहुन्छ, उहाँहरूलाई हाम्रो चाहिँ 24 घण्टा र सातै दिन सपोर्ट भइरहन्छ प्रभु म्यानेजमेन्टको तर्फबाट। त्यहाँ आइपर्ने चाहिँ समस्याहरू या त्यसलाई सहज गर्नको लागि हामी चाहिँ यो सपोर्ट गरिरहेको हुन्छौँ। हाम्रो कल सेन्टर हुन्छ। सँगसँगै यहाँ उल्लेख गरिएका सम्पूर्ण फाइदाहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र मैले यहाँ फेरि अनुरोध गरेँ, शैक्षिक गतिविधि र एउटा शैक्षिक संस्थाको लागि आवश्यक पर्ने सकेसम्मको सम्पूर्ण व्यवस्थापन एउटै प्लेटफर्मबाट हामीले चाहिँ यहाँहरू समक्ष चाहिँ प्रस्तुत गरेका छौँ। र सँगसँगै चाहिँ विशेष आकर्षणको रूपमा चाहिँ भुक्तानी व्यवस्थापन र एकाउन्टिङ व्यवस्थापनको पनि यसै सिस्टमबाट चाहिँ व्यवस्था गरिएको छ। र प्रभु पे धन्यवाद। र प्रभु पेको मार्फतबाट यहाँहरूले समेत यो ई शिक्षामा चाहिँ पहुँच राख्न सक्नुहुन्छ र ई शिक्षाबाट चाहिँ प्रभु पेसँग पहुँच राख्न सक्नुहुन्छ। यसले गर्दा इन्टिग्रेटेड पेमेन्ट प्लेटफर्ममा समेत स्कुलको चाहिँ पहुँच पुग्दछ र प्यारेन्टको पहुँच पुग्दछ। सँगसँगै हामीले यो इमेल सर्भिसेस, एसएमएस सर्भिस र स्टुडेन्टहरूको लागि चाहिँ आइडेन्टिटी कार्डको प्रिन्टिङको समेत सुविधा यसैभित्र दिएर राखिएको छ, जसले गर्दा चाहिँ मितव्ययी हुन्छ र सूचना चाहिँ टाइममा पुग्छ र जतिसुकै समयमा पनि सूचना प्राप्त गर्न चाहिँ सकिन्छ। ई शिक्षा मोबाइल एप यस्तो खालको छ। र म यहाँहरू सबैलाई अनुरोध गर्दछु, यो एप र प्रभु पे मोबाइल वालेट आफ्नो मोबाइलमा डाउनलोड गरिदिनुको लागि हार्दिक अनुरोध पनि गर्दछु।
टिचरहरूको लागि र जिज्ञासा र अन्य कुरा जानकारीको लागि हामी अर्को यसपछिको सेसनमा चाहिँ हामी अनुरोध गर्दछौँ। धन्यवाद।